फरर फरर।
सन्देश बोकेर मायाको बतास पनि चल्यो सरर, बतास पनि चल्यो सरर।
प्रपोज कसले गरेको सर त्यो बेलामा? भन्दा नि
होइन, गरेको उसले गरेको, मैले होइन, उसले गरेको।
हो। ल ल साथी हो, अब त्यसो भए अब कसरी प्रपोज गर्नुभएको अब फेरि देखाउनुहुन्छ अब यहाँ।
के तपाईँ मलाई सात जन्मसँग साथ दिन सक्नुहुन्छ?
ल।
यस्तो चाहिँ क्या कस्तो? यसो नगर न अलिक, यसो गर न, यसो ओर्छ।
डर के आगे जीत है।
यहाँ पनि जितेको।
ए, डर के आगे जीत है। ए।
हो त्यहाँ हो। डर त लागेको छैन नि?
छैन।
सिस्टर सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी पोखरामा छौँ। यो यात्रा चाहिँ हाम्रो मुक्तिनाथ विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको भगवान् विष्णुको मन्दिर दर्शन गर्छौँ हामी। तपाईँहरूलाई त्यहाँबाट देखिने हिम श्रृङ्खलाहरू देखाउँछौँ, हिउँ खेल्छौँ, धेरै रमाइलो गर्नेवाला छौँ। अहिले यति बेला मसँग हाम्रो सर म्यामहरू हुनुहुन्छ, एकदम रमाइलो गर्नुपर्छ होइन सर?
हजुर।
हामी कहाँ जाँदैछौँ सर?
मुक्तिनाथ।
मुक्तिनाथ जाँदैछौँ नि होइन?
हजुर।
ल, हाम्रो सरले खतरा हँसाउनेवाला हुनुहुन्छ है। अनि हजुरहरूको विवाहको कति साल भयो, कति वर्ष भयो?
30 वर्ष।
30 वर्ष भयो। ल, अब मुस्ताङमा गएर उहाँ ट्याक्क म्यामलाई एउटा फुल दिएर प्रपोज, भर्खरै मात्रै प्रणय दिवस गएको छ नि त, अनि पुरा हजुरले प्रपोज हान्ने है फेरि, हुन्छ?
हजुर। हजुर, हुन्छ हुन्छ।
ल, 7 जन्मको लागि मेरो माया स्वीकार्ने कि नस्वीकार्ने भनेर है।
हजुर।
यो जन्ममा त स्वीकारिहाल्नुभयो होइन म्याम? हुन्छ कि हुन्न?
हुन्छ हुन्छ।
उसलाई चाहिँ के उसलाई
अर्को जन्ममा अर्को ए हो
लभ म्यारेज हो नि त।
दलाल गरेर पाएको छ उसले त पाइहाल्छ।
ए ल ठिक छ, मैले केही सुनेको छैन है, होइन, मैले केही सुनेको छैन। अनि हाम्रो सर चाहिँ कहाँदेखि आउनुभयो?
म युएईबाट।
यहीँबाट आउनुभयो। ल साथी, अहिले चाहिँ यति बेला हामी कुस्माको हार्नेस जिप लाइनमा छौँ। अनि ट्याक्क अब सरले म्यामलाई, म्यामले सरलाई प्रपोज हान्नुहुन्छ नि त 7 जन्मको लागि। अनि मैले भनेको, अनि दाइले चाहिँ यहाँ फुल चाहिँ म्यानेज गरिदिनु भयो। ल दाइ, thank you. World second higher bungee jump पनि छ। अनि अहिले चाहिँ हाम्रो सर र म्यामको वैवाहिक जीवनको लगनगाँठो कसेको कति भयो अरे म्याम हजुरहरूको?
30 वर्ष भयो।
30 वर्ष भयो। लभ म्यारेज है?
हजुर।
आमामा, प्रपोज कसले गरेको सर त्यो बेलामा?
मैले गरेको भन्दा नि हुन्छ।
ए भन्दा नि हुन्छ भन्नु त, किन ए भन्दा नि हुन्छ भन्नु
हजुर। होइन, गरेको उसले गरेको, मैले होइन, उसले गरेको।
हो। ल ल साथी हो, अब त्यसो भए
अँ, उसले गरेको।
ल मम्मीले गर्नुभएको।
अब कसरी प्रपोज गर्नुभएको अब फेरि देखाउनुहुन्छ। अब यहाँ मैले फुल पनि त्यो अघि दाइले ल्याइदिइसक्नु भएको छ होइन। अनि प्रपोज गरिसके पछाडि यो प्रपोज चाहिँ अब यो जीवन त उहाँहरूले एकदमै राम्रोसँग हाँसी खुसी बिताउनु भयो होइन, सरको ज्यान देखेर पनि थाहा पाइसक्यो। अब 7 जन्मको लागि चाहिँ म्यामले प्रेम प्रस्ताव गर्नु है म्याम, हुन्छ कि हुन्न?
हुन्छ।
मम्मीले कसरी फेरि प्रपोज गर्नुभयो?
7 जन्मसम्म हजुरलाई सर चाहियो कि चाहिएन?
ए चाहिहाल्छ नि त, यत्रो जन्म, यो जन्म सातै जन्मसँग चाहियो।
ल अरे
सातो
सही हो, सही हो, सही हो। ल सर, ल उठ्नु पऱ्यो, ल हजुर, ल उठ्नु उठ्नु उठ्नु,
नभए डलर आउँदैन होइन त्यो, नभए डलर आउँदैन भन्छ त्यो।
के भनेर
ल उठ्नु, केही बोलेर है म्याम, खतरा तरिकाले है।
ल
सर किन लजाउनु भएको?
म किन लगाउनु?
किन लजाउनु?
ए हो, नलजाउनु है सर, नलजाउनु है।
स्टार्ट।
ल
के तपाईँ मलाई सात जन्मसँग साथ दिन सक्नुहुन्छ?
मलाई म दिन सक्छु, तर मलाई पनि साथ दिनु पर्यो है।
ओके।
ए म दिन सक्छु, मलाई पनि साथ दिनु पर्यो।
आइया।
अरे सही हो, सही हो, सही हो।
ए ल ल ल ल ल ल
ल सर, अब एउटा लभ सङमा टिकटक पनि बनाइदिउँ ल।
ल के सात कस्तो?
हो ल, कुन कुन गीतमा?
जुनीसम्म
अघि तिमीले भनेको कुन अरे?
त्यो त अर्कोमा।
सुरज जुवा मध्यम।
त होइन।
कुन? यस्तो गरौँ न त, एउटा नेपाली गीत होइन, म तिमीलाई माया गर्छु भन्ने गीत आउँछ?
म तिमी
माया गर्छु अरू कुनै चाह छैन, राइट होइन?
अँ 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 अँ
यो फुल लिएर आउनुहुन्छ हजुर पुरा ऊ त्यहाँबाट हिरोको पुरा इन्ट्रीमा होइन, ठ्याक्क म्याम यहाँनिर बस्नुहुन्छ। अँ लाइटिङ पनि मिल्छ यहाँ यहाँ यहाँ, अँ हो
तिमीलाई माया गर्छु भन्छ त्यो के।
होइन, यहाँनिर हुनुहुन्छ म्याम, तपाईँ ट्याक्क फुल लिएर आएर है भन्नुहुन्छ। अनि कति माया गर्छु समथिङ यस्तै के छ होइन? हो ल, मलाई पनि थाहा छैन।
मलाई पनि थाहा छैन।
हो ल है,
ल गाना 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 लगाउनु नि।
माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन। मलाई पनि थाहा छैन।
आउनु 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 आउनु।
म उठ्नु?
थाहा छैन।
अब म्यामको पालो। कति
ए भएन।
यस्तो वाला फोटो खिच्ने है अब हामी, हेर्नु है सर। एउटा हजुरकोमा मैले यहाँ माइक लाएको छु है। ल अब फोटो चाहिँ कस्तो हुन्छ भने हजुरहरू यत्तिको नजिक हुनुहुन्छ, हजुरहरूको लिप यति नजिक आउँछ, राइट?
ए त्यस्तो
भर्खरै लाज लाउनु हुने होइन।
ल ल ल।
अनि त्यस पछाडि एउटा हातले यस्तो गर्नुहुन्छ है, अनि हेर्दाखेरि मान्छेले हेर्दाखेरि के हुन्छ भने लिप जोडेको जस्तो फिल हुन्छ, तर यसरी हातले ब्लक गरेको जस्तो देखिन्छ, राइट? बुझ्नुभयो नि होइन?
ल बुझ्यो।
ल ओके।
कस्तो अरे?
यसरी।
हजुरहरूको
नजिकै यस्तो आएको जस्तो
यति नजिक लिप होइन, सरले म्यामको यहाँनिर हात राख्नु, यहाँनिर हात राख्नु
हो। अँ यस्तै।
यहाँ
है, यति नजिक होइन। म्यामले चाहिँ हात यस्तो, दुईवटा औँलाले गर्दा नि हुन्छ, दुईवटा औँलाले गर्दा नि हुन्छ, यस्तो
ए
दुईवटा औँला, दुईवटा औँला।
गरेर नि हुन्छ। ल नजिक, ल पर्नु है,
चस्मा खोला चस्मा।
ल
वाउ, फोटोसुट भिडियो चलिरहेछ यहाँ चाहिँ।
ल है। के भयो? ल
के हुँदैछ? एकछिन त।
हजुर।
मैले यस्तो फोटो भिडियो कहिले गर्नु भएको छैन क्या।
हो, ओके
ल
अयो।
ल
ल। ए आमा सर, ए आँसु आयो के भयो?
हजुर।
सर सर
ला यो फेरि सबै अपलोड हुन्छ नि, धेरै नहाँसौ।
ल
त्यही त सर, म्याम हजुरकै प्रोपर्टी हो, ढुक्क हुनुहोस् होइन।
ल
चस्मा उको गर्नु न,
ल ल ल
ल ल
चस्मा माथि गर्नु, केही फरक पर्दैन।
ल नहाँस्नु ल।
आमा ल है, हाँस्नु त परेन नि, सही छ।
हाँस्दिने ल, हाँस्नु त पर्छ नि त।
ल है त,
ला के छ तिमीले यस्तो
म्याम हातलाई हो त्यत्तिकै है, सिस हजुरको हात ल अलि नजिक
दामी।
हजुर
भएको छैन के,
नहाँस्नु न, नहाँस्नु, पोज आएको क्या।
हजुर।
अलि पर गर्नु।
नाच्नु नगर न, नाच्नु नगर।
ल ल
ल आफ्नै त भनेको। ल
नाच्नु नाक
ल ल ल
ल भयो।
नाच।
ल ल ल ल
अलिकति गरौँ न एकछिन न।
ल
ल नाच म दाँत गरेर जस्तो।
अलि पर गर्नु त अलिकति।
ल ल ल ल ल
नगर्नु त, नाच्नु नगर्नु न त अनि अरू यसो गर्नु, यसो यसो कहाँ
ए अब मै हाँसेर बोली भयो।
ल
म्याम हात अलिकति, ओके
मम्मी थ्री छ त नि।
अलिकति नजिक सर, अलिकति नजिक, के धेरै टाढा छ, यति टाढा छ, यति टाढा
यो नाच
ए
छ, अलिकति नजिक एक इन्च।
नाक चाहिँ नगरौँ न, ए अलिक यसो गरौँ न त, नाकै गर्दा ओठ ओठ चाहिँ गर्नु पर्ने, नाक
सही।
यसो गर्नु पर्यो, यसो यसो गर्छ।
ल बाई बाई।
मलाई लाज लाग्छ। होइन केही भएको छैन, अलिक नजिकै के।
नै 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 तपाईँ उता नाक चाहिँ दिनुहुन्छ, यो नाक चाहिँ यसो ठोक्काको ठोक्का
मम्मीले सिकाउनु नि त ल।
यसो गर्नु न, यसो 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 नि होइन, यसो यस्तो भयो नि होइन,
ल
अँ हो, यस्तो नजिकै नजिकै।
ल ल
यस्तो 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 चाहिँ क्या, यस्तो चाहिँ नाक चाहिँ दिन्छ, यस्तो चाहिँ यस्तो चाहिँ ए
ल ल
ल हात
यस्तो चाहिँ क्या कस्तो
हो यस्तो
यता यता।
यसो नगरौँ न, अलिक यसो गरौँ न, यसो ओठ चाहिँ ल त
ल
ल है त सर, ल
ल
ल
म्याम हात अलि माथि, यता यता यता, राइट, ओके ओके, भन्छ भन्छ। ल साथी हो, अब हाम्रो सिसलाई ट्याक्क स्विङ गराइदिनु हो। ल साथी हो, अब हाम्रो सिसले स्विङ गर्नुहुन्छ। योभन्दा पहिला गर्नुभएको छ कि छैन?
छैन।
छैन है? ओके। मुटु ढुकढुक गराएको छ कि छैन?
छैन।
छैन?
एक्साइटेड छु म त।
मुटु ढुकढुक गराएको छ कि छैन?
छैन।
ए आमा, ल धेरै धेरै बधाई छ तपाईँलाई।
हस्।
मुटु ढुकढुक नगरिकन बाँचेको पहिलो मान्छे हो तपाईँ। मुटु ढुकढुक गराएको छ कि छैन? भनेको छैन अरे। मुटु ढुकढुक गराएको छ कि छैन?
छैन। अब त्यहाँ पुगेपछि गऱ्यो भने चाहिँ कुनै
ए मुटु ढुकढुकै गराएको छैन? मुटु ढुकढुक नगरिकन मान्छे बाँच्छन्? बधाई छ तपाईँलाई।
अहिले त्यहाँ पुगेपछि चाहिँ ढुकढुक गर्छ होला कि।
मेरो जोक स्विङ गर्नु।
ल गाइज, म चाहिँ पिङ खेल्नु गइरहेको छु। See you there. डर के आगे जीते।
यहाँ पनि जितेको
ए, डर के आगे जीते। सबैजनालाई हाई।
म त्यहाँभित्रसम्म आउनु पाइँदैन
हेलमेट अलिक टाइट लगाइदिनु ल।
होइन न, त्यो त म पनि सतर्क हुन्छु नि।
ल बस्नु ल।
कतिको डर लागेको छ सिस?
डरै लागेको छैन हौ।
अलिकति पछि बस्नु
के हो र?
अँ भनेको।
थोरै पछि पछि सर्नु न थोरै,
अरे
ल यो हात कसरी लैजानु यो हात? ए,
भित्रबाट छिराउनु।
हिजो प्याराग्लाइडिङ गरेर आएर डर नलागेको होला मलाई।
ए अँ, सही हो सही हो सही हो, हो हो हो।
अब बन्जी जम्प पनि गर्नु मन छ नि, दिनुहुन्न। त्यहाँ माथिबाट पनि राम्रो भिडियो गरिदिनु ल।
खस्दैन।
बानी
अब चाहिँ हल्का ढुकढुक भयो है।
अब
अब चाहिँ ढुकढुकी चल्यो है गाइज।
ल
खुट्टा यस्तो गरिदिनु।
ल गाइज, म अस्ट्रेलिया पुगेर आउँछु है।
होइन, म यहीँ ल।
ल आमा, अब चाहिँ ढुकढुकी बढेर आयो गाइज। मेरो यहाँ हातबाट पसिना निस्किन थाल्यो।
यो जाडोमा पनि पसिना आयो।
Hi guys.
खुट्टा अगाडि गर्नु।
सिस खुट्टा
आमा
किन खुट्टा फाल्नु भएको?
गर्नु अरे। मुटुको ढुकढुकी बढेको अवस्था।
एउटा हातले चाहिँ मजाले समात्नु है डोरी पनि।
पर्दैन।
दुइटा हातले समात्नु।
Bye guys, bye.
Cease, एउटा हातले त बलियो समात्नु।
आमै।
ए सिस रेडी हो?
रेडी।
समात्ने मजाले।
आइगो। मजा आयो गाइज। सबैजना आउनु होला पिङ खेल्नलाई यहाँनिर। दसैँ वेट गरिराख्नु पर्दैन। मजा आयो एकछिन त मुटु।
है
मजा आयो। तपाईँहरू पनि आउनु।
त्यही त।
एकछिन झ्याट्टै छोड्दाखेरि चाहिँ चुई भयो क्या। आमा ऊ मेरो सेकेन्ड बकेट लिस्ट चाहिँ उता पर झुन्डिरहेछ गाइज। मजा आउँदो रहेछ, तपाईँहरू पनि जानु।
ए बोबो रे के?
मुटु दह्रो पारेर आज ठुलो पिङ खेलियो गाइज। ए म कहाँ जाँदैछु?
सिसलाई पनि लैदिनु। मिररमा नजाने?
मिररमा जाने नि।
त्यही त, आउनु त।
यहाँ तल फोटो खिच्न आउनु बहिनी, यहाँ तल फोटो खिच्न आउनु न। आमा मजा आयो भाइ। म त मलाई बन्जी नि हान्नु मन छ के।
सबै यो हो?
अँ, तर अब दिनुहुन्न मलाई।
ओके।
आमा यसमा त झन् कति मजा आउँछ होला नि। चडा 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 चडा।
धान्छ नि होइन?
अँ।
अनि कहाँ तपाईँ एङ्गल एङ्गल टेकेर हिँडेको त नि, बिचमा टेक्नु न।
ए।
हो त्यहाँ, अँ हो, हल्लिनु रहेछ। ला, डर त लागेको छैन नि?
छैन।
सिस्टर खोइ आउनु, आउनु यहाँ। डर लाग्दो रहेछ।
एन्जल।
ल फुट्दैन, आउनु आउनु। ल उ त्यहाँनिर गएर बस्नु। ल हजुरहरू कपाल पहिला त्यहाँ गएर बस्नु, कपाल फोटो पनि खिचिदिउँ।
हेलो गाइस, अब मेरो बाबाले आजको टुर कस्तो लाग्यो भनेर आफ्नो कुराहरू व्यक्त गर्न जानुहुँदैछ। ल बाबा, कस्तो लाग्यो त नि?
आजको टुर धेरै राम्रो लाग्यो। आज 2082 साल यो मेरो लाइफको पहिलो टुर हो होइन, यति लामो टुर।
यो टुर कसले लिएर आएको?
यो मेरो छोरी र बुहारी, मेरो छोराको यो उसमा आज हामी बुढाबुढी नै गइरहेका छौँ सपरिवारको साथमा। I am so glad happy. Thank you so much my children.
Everyone, यहाँ चाहिँ फोटो खिच्नु हुँदैछ। यसै गरी यहाँ चाहिँ बन्जी जम्प हान्ने ठाउँ छ, तर हामी चाहिँ अहिले हान्दैनौँ। भाउजूले चाहिँ पछि दादा र भाउजू आएर चाहिँ हान्ने अरे यहाँ बन्जी जम्प। यसरी नै मेरो बाबा चाहिँ अलिकति मोटे हुनुहुन्छ, त्यही भएर म नै दिन्न हान्नको लागि। हामी चाहिँ यहाँ छौँ। अब यसपछि हामी मन्दिर दर्शन गर्न जान्छौँ। यतातिर हेर्न सक्नुहुन्छ फुलहरू छ। हजुरहरूले भ्लग हेरिदिनु होला। यो खोलाको नाम चाहिँ मलाई थाहा भएन। यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ, यहाँ दाई हुनुहुन्छ।
ल साथी हो, अहिले अब चाहिँ हाम्रो यात्रा अब मुस्ताङसम्मको छ। आज हामी जोमसोममा बास बस्छौँ, भोलि चाहिँ मुक्तिनाथ मन्दिर दर्शन गराउने हो। बाटोको पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। योभन्दा पहिलाको भिडियोमा पनि बाटोको धेरै कुराहरू जानकारी गराएको भएर मैले बिचको भिडियो क्लिप चाहिँ नहाल्नुपर्छ कि भन्ने लागेको छ। खिच्न त खिचेको छ, तर धेरै बाटोको मात्र पनि तपाईँहरूलाई त्यति रमाइलो नहोला। त्यो भएको भएर घुम्ने ठाउँहरूको बारेमा चाहिँ, यो बाटोमा पर्ने घुम्ने ठाउँहरूको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिनु पर्ला। जानकारीमूलक भिडियो चाहिँ हुन्छ यो। ल साथी, अहिले चाहिँ यति बेला हामी बागलुङ जिल्लाको गण्डकी गोल्डन ब्रिजमा जाँदैछौँ। गण्डकी स्वर्णिम झुला हो यो। यो 567 मिटर लामो छ। यो world largest longest suspension bridge हो, जसको बिचमा कुनै पनि किसिमको पिलरहरू राखिएको छैन।
हेलो गाइज, होइन म के बोल्दैन। हेलो गाइज, हजुरहरू पनि टाइम मिलाएर घुम्न आउनुहोस् होला। यदि घुम्ने आइडिया छैन भने फलो ट्राभल विथ जितु दाई।
Thank you, thank you.
हजुरले टिकटकमा पनि हेर्न सक्नुहुन्छ अनि युट्युबमा पनि। एकदम एकदम इन्फर्मेटिभ हुन्छ हजुरको टुर, अनि मेमोरीहरू पनि सबै क्याप्चर गरिदिनुहुन्छ दाइले। यति नै भन्न चाहन्छु।
हस्, thank you. ल thank you. अनि के छ सर?
ठिकै छ, राम्रो छ, राम्रो खुसी लाग्यो है।
हजुर।
जस बाटोघाटो हिँड्दाखेरि जस एउटा गाइडलाइन चाहिँ एकदम राम्रो गरिदिनु भएको छ है।
हजुर।
म चाहिँ जति नेपालमा हुने र विदेशमा हुने जति पनि दाजुभाइ बहिनीहरूलाई अगर तपाईँको पैसा कमाएर रमाइलो गर्नुहुन्छ भने हाम्रो जितुजीलाई कन्ट्याक्ट गर्नु होला।
Thank you, sir.
के अरे युट्युबमा नि हेर्नु होला, अगर मसँग नि कन्ट्याक्ट गरिदिनु होला, म नम्बर दिन्छु, मेरो फेसबुकमा हालिदिन्छु, तपाईँले कन्ट्याक्ट गर्नु होला है।
Thank you so
अहिले हामी यो गण्डकी पुलमा, के अरे यो ब्रिजमा छौँ,
गण्डकी स्वर्णिम झोला। गण्डकी स्वर्णिम झोला।
गण्डकी स्वर्णिम झोलामा छौँ है। यो चाहिँ एउटा विश्वको लामो पुल हो। यसमा तपाईँको है 567 मिटर छ है। यसमा तपाईँको कुनै पनि यो खम्बाहरू छैन, सिधै यसलाई जोडिएको छ है।
सही हो।
राम्रो लाग्यो, एकदम खुसी लाग्यो। आज हामी यहाँसम्म आउनु चाहिँ अब उहाँलाई अब एयरपोर्टबाट हामीलाई घरसम्म पुर्याइदिनु भएको थियो। आज सन्जोग भएर आज यहाँ उहाँसँग संयोजक जो जुड्नु पर्दो रहेछ हरेक कुराहरू।
Thank you, sir.
गाई, नमस्कार।
Thank you, sir, thank you, thank you so much.
अति गर्ने हो, अति।
हेलो, कता उ गरेको, यता हामीतिर फर्काउ न।
मम्मी, गाना गाउनु नि त।
सही हो। के हो, के?
गाना गाउनु न।
केराको पातले भुइँ छुन्छ, लौ लौ मैसँग लौ भन्छ। केराको पातले भुइँ छुन्छ, लौ लौ मैसँग लौ भन्छ। खार मेरो पराउँछ। बा, भुइँमा मुनि नहेर्नु है, रिङ्गटा चल्छ।
सबैजना डर लागेछ, मलाई त मजा लागिरहेछ। यो हल्लाउनु पर्छ कि?
यहाँ मान्छे उयो अङ्कल डराउनु लाग्छ क्या। कहाँ पर्यो घर चाहिँ मै चिनजान गरौँ कि, त्यहाँदेखि आउँदैन।
कुटुम्ब हो भने
चाहिँ मै चाहिँ परिचय गरौँ कि। टुन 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 टुन।
टुङ्ना र डम्फु बजाउँदै टुरु टुरु टु टुरुरुरुरु। टुङ्ना र डम्फु बजाउँदै च्याङ्बाले मन चोरेछ। टुङ्ना र डम्फु बजाउँदै। मलाई त अरू गाना गाउनै आउँदैन तामाङतिर। ए, साइड प्लिज भन्नु पर्दैन। होइन, होइन, बेनीको बजार चाहिँ यो यसमा होइन क्या मम्मी?
सुहाएन, सुहाएन है गाइस, सुहाएन।
कुन गाना गाउने यहाँनिर?
त्रिशुली बगेर
र मर्स्याङ्दीमा झरेछ।
तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने।
ए राफ्टिङ बिसाउने। टुन टुन।
कम्मर हेर न
कसरी भच्चाउने। ला खोक्को आयो है।
30 मिटरको झोलुङ्गे पुल हामी यात्रा गर्दैछौँ।
त्यहाँ बुढो मान्छेहरू
एकदम डर लागेको छैन, तर हेर्दा चाहिँ डेन्जरस छ, डेन्जर छ। यस्तो मजाले पानी बगिरहेको छ।
ए, यस्तरी पनि घुम्नुपर्छ।
उतापट्टि पहाड, यतापट्टि पहाड, भिर छ, बिचमा यत्रो खोला छ।
ए, हात चाहिँ यता।
Travel with Jitu.
Because डर के आगे जीत है।
छोड़ेंगे ना हम।
You can go. Hello. Hello.
Enjoy. होइन।
Hello. Hello guys. मौसम है रंगीन नजारा,
डर से कहता है,
समझो इशारा, आज से जानेमन दिल है तुम्हारा, आज से जानेमन दिल है तुम्हारा। टिन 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 डिस।
चोरी चोरी मैंने तुमसे प्यार किया है। हेर त्यो निलो आकाशमा चरीहरू उडे फरर।
फरर, फरर। माइक बोक्नु मम्मीले गाउनुहुन्छ नि त, अहिले मम्मीले झार्छ क्या।
सन्देश बोकेर मायाको बतास पनि चल्यो सरर, बतास पनि चल्यो सरर। Hello, hi.
Hello.
Hello, hi.
कुद्नु लु बहिनी, कुद्नु। ला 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 ला।
हाम्रो उसले पनि उ गर न, मोबाइलमा हाम्रो दिलीप मोक्तान तामाङलाई पठाउनुलाई।
एकछिन त मजा आयो जिन्दगीमा। जिन्दगीमा साथीहरू, हामीले यसरी घरिघरि यस्तो के भन्छ, एक्टिभिटिज गरिरहनुपर्छ।
तर सुरुमा पैसा कमाउनु पर्छ। खोइ हेर्छु म यहाँदेखि तपाईँलाई कस्तो देखेछ। नाइस देखेछ।
के भन्छ, एक्टिभिटिज गर्नुपर्छ भन्नुपर्छ। ए साथीहरू, जिन्दगीमा कहिलेकाहीँ चाहिँ यस्तो थ्रिलहरू लिइराख्नुपर्छ। हस्। पर्ख पर्ख म पनि आउँदैछु भन्दैछ मम्मी।
पर्ख पर्ख मायालु म पनि त आउला। के अरे, रेलको झ्याल समाएर सँगै हाँसो ए हिँडौला।
मान्छेहरू चाहिँ माथि के छ हौ? होइन, हिँड्ने हो। हिँड्दा हिँड्दा गलियो। ए यहाँ त यो त पिङ होइन, यसमा त के हो त्यो? झुर्लुङ्गे पुलमा हामी हिँड्नु आएको, गलेर थकित भइयो। उफ तेरिकी। एकछिन न। बाबा गल्नु भयो। अनि कत्रो लामो पुल छ नि। हार्दिक स्वागत गर्दछौँ पाङ युवा क्लब पर्वत। ए उफ ए।
ल साथी, अहिले चाहिँ यति बेला हामी वर्ल्ड लङ्गेस्ट लार्जेस्ट सस्पेन्सन ब्रिजमा छौँ। अनि हामी पारी बागलुङबाट हिँड्दै हिँड्दै चाहिँ पारी पर्वतको पाङ जोड्ने झोलुङ्गे पुल हो। अनि हामी पाङमा पनि आयौँ, ठ्याक्क अब फेरि पारी जाने। अनि हाम्रो यात्रा चाहिँ मुस्ताङसम्मको। अब त्योभन्दा पहिला चाहिँ हामी बागलुङ कालिका भगवती मन्दिर दर्शन गर्छौँ। मन्दिरको बारेमा नि म तपाईँहरूलाई जानकारी गराउँछु, भिडियो हेरेर साथ दिनु होला। अनि ल हेर्नु त यो पुल, ओहो यस्तो खतरा छ, ल हेर्नु त। अनि यहाँ चाहिँ 500 जनालाई धान्न सक्ने क्यापेसिटी छ, क्षमता छ भनेर पनि। लगभग यो बिच जस्तै नै हो है। अहिले चाहिँ म करिब करिब बिचमा छु। म तपाईँहरूलाई देखाएँ त, मभन्दा पछाडिको भाग पनि त्यति लामो छ, अब अगाडि पनि ल हेर्नुहोस्, यता पनि त्यति नै लामो छ है। यहाँबाट हामीले हेर्दाखेरि पनि यत्रो लामो छ, अनि यता पनि त्यति नै लामो छ है। यो चाहिँ बागलुङ र पर्वतको पाङ जोड्ने झोलुङ्गे पुल हो यो। सबै साथीहरूलाई फेरि स्वागत छ। अहिले हामी यति बेला बागलुङ कालिका भगवती मन्दिरमा आएका छौँ। किंवदन्ती अनुसार पर्वतका राजा थिए प्रताप मल्ल भन्ने, उहाँले 1590मा राज्यारोहण गर्नुभएको थियो भने 1591मा पाल्पाका राजा मणि सुकुन्दा सेनकी छोरीसँग उहाँको माघी विवाह भयो। माघी विवाह गर्दै जाँदाखेरि विवाहमा दाइजो स्वरूप माझकी देवीलाई दाइजो स्वरूप मन्दिर दिइयो। अनि त्यो माझकी देवीलाई लिएर आउँदै गर्दाखेरि डोलीसँगै लिएर आउँदै गर्दा यहाँ जन्ती र डोली बिसाइयो। पछि डोली उठाउने बेलामा त्यो मूर्ति उठाउन नसकिसके पछाडि त्यो मन्दिरलाई यहीँ नै स्थापना गरियो भनेर भनिन्छ। अनि यहाँ चाहिँ चैते दसैँमा एकदमै ठुलो मेला लाग्छ हजुर। अनि देशभरिका ठुला ठुला कलाकारहरू आउनुहुन्छ, देशभरिबाट दर्शनार्थीहरू आउनुहुन्छ, पूजा गर्नुहुन्छ। ल यहाँ चाहिँ यसरी रहेछ। हजुर, डोलीमा रानी हुनुहुन्थ्यो, माझकी देवी पनि भनेर भनिन्छ।
मैले हजुरहरूलाई मन्दिरको किंवदन्तीमा बताएअनुसार यहाँ चाहिँ त्यही किसिमको एउटा प्रतिमा पनि बनाइएको रहेछ, मूर्ति पनि बनाइएको रहेछ यहाँ। कस्तो लाग्दैछ सर हजुरलाई यहाँ?
एकदम राम्रो लागेको छ, एकदम खुसी लाग्यो।
मन्दिरको बारेमा मैले बताए पछाडि कस्तो लाग्यो?
एकदम मलाई यति ऐतिहासिक इतिहास थाहा थिएन है, यो चाहिँ यो पढ्नु चाहिँ हल्का पढेको थियो, तर आज हकिकत रियालिटीमा देखियो।
हजुर।
यस ट्राभलिङ एन्ड जितु भाइलाई चाहिँ एकदम धन्यवाद छ, हृदयदेखि नै राम्रो गाइड गर्नुभयो र यो इतिहास बारेमा भन्नुभएकोमा धन्यवाद है सबै परिवारको तर्फबाट।
हस्, thank you sir. ल साथी, अहिले चाहिँ यति बेला हामी बागलुङ कालिका भगवती मन्दिरमा आइपुगेका छौँ। यो मन्दिरको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। भिडियोको माध्यमबाट म हजुरहरूलाई मन्दिर पनि दर्शन गराउँछु। ल साथी, अहिले चाहिँ हामी बागलुङ कालिका भगवती मन्दिर दर्शन गऱ्यौँ। भिडियोको माध्यमबाट हजुरहरूलाई पनि मैले बागलुङ कालिका भगवती मन्दिर दर्शन गराएँ। अब हाम्रो यात्रा चाहिँ, आजको यात्रा चाहिँ जोमसोमसम्म छ। हामी आज जोमसोमको बास हुनेछ।
बाबालाई देखाउनु न।
देखाएको छु।
बाबा खै गर्नुभएको?
योभन्दा नि अरू पनि छन् अझै। ल साथी, अहिले चाहिँ यति बेला हामी रूप्चे झरनामा आएका छौँ। यो यात्रा चाहिँ हाम्रो मुक्तिनाथ मन्दिरसम्मको हो। आज हाम्रो बास जोमसोममा हुन्छ। मैले अघि नै पनि जानकारी गराएँ। यो रूप्चे झरना हो, पोखराबाट 109 किलोमिटर दूरीमा पर्छ भने यो म्याग्दीको मनोरम झरना हो।
यहाँ उता माथि झन् चिसो।
कस्तो लाग्यो त हजुरलाई यो रूप्चे झरना? ए।
दाइले मलाई।
दाइले मलाई?
होइन कि, यतिकै भन्नुपर्छ नि। हेलो गाइस, हामी चाहिँ यो रूप्चे झरना हो। म चाहिँ अगाडि नै आएको हो, बाबाहरूलाई चाहिँ म सोध्छु रूप्चे झरना कस्तो लाग्यो भनेर। यहाँ चाहिँ मेरो बाबा मम्मी हुनुहुन्छ। फोटोजेनिक पोज दिनुहुँदैछ, भाउजूले फोटो खिचिदिनु हुँदैछ। मम्मी, झरना कस्तो लाग्यो?
एकदम राम्रो।
All the best.
Mobile झर्ला।
के को मोबाइल झर्छ बाबु?
राम, तिम्रो झन् हेर त, हिउँ कति झरेछ राम। अरे पत्याउँदैन, ऊ त होइन, होइन हिउँ।
हिउँ हो।
अनि उहाँ र सेतै हिउँ उहाँ। उहाँ सेतै हिउँ पहाडभरि। छैन भनेको।
अनि मैले के छैन भने त, म त हिउँै खेलेर आएको मान्छे त। मैले के भन्न खोजेको दाइ, मैले त्यो भिडियो देखाएको यही हो नि।
हो नि, हो।
त्यही त।
भइहाल्छ नि।
वाउ, मम्मी, कति राम्रो। म बाबालाई
भोलि बिहान हजुरहरू कति बजे रेडी हुन सक्नुहुन्छ नि?
तपाईँ भन्नु न, त्यति बजे हुन्छ।
म त 7 र 8 भन्दा ढिलो त भन्दिनँ।
हजुर।
होइन? त्यतिखेर तयार हुन सक्नुहुन्छ?
7 बजी नै, 7 बजी नै त।
ल, 7 बजी नै। जति छिटो गर हामीलाई पनि राम्रो नि त, होइन? म त अझै धेरै घुम्न पाइन्छ।
हो।
बिहानी अनि गुन्द्रुक बुन्नु ल्याएको थियो पराल। त्यतिखेर गुन्द्रुकको चलन थियो, त्यही पराल।
यो चाहिँ कोबाङ गाउँ है। यो निलगिरी हिमाल हो है।
के अरे यसलाई शुक्ला के भन्नु?
हजुर, होइन, जोमसोम, यो जोमसोम एयरपोर्ट। लुक्ला एयरपोर्ट चाहिँ अर्को छ। त्यो अझै वर्ल्डकै सबैभन्दा डेन्जरस एयरपोर्टहरू मध्येकै एउटा हो क्या त्यो। अहिले यति बेला हामी मुस्ताङ जिल्लाको जोमसोम आइपुग्यौँ। ल, हजुरहरूलाई ट्राभल कस्तो भयो?
एकदम राम्रो भयो, मनोरञ्जन गर्दै आयौँ बाटोमा, होइन?
हजुर।
एकदम राम्रो भयो, एकदम खुसी लाग्यो, रमाइलो भयो।
ल, गजब।
अब भोलि झन् अझै रमाइलो गर्नेछौँ।
गजब। ल। ल, हजुरहरू पनि भिडियोहरू साथ दिनुभयो, तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस् भन्ने कामनासहित हामी सबै बिदा माग्छौँ। हस्, धन्यवाद, बाई बाई। ल, ओके।